शताब्दी नागेको घर भने नि मैले, यही घर हो।
हजुर, यही घर हो। यो चाहिँ आङ्गीको घर, ठ्याक्कै हाम्रो आङ्गी जस्तो छ नि हौ उहाँको आङ्गी, ट्याक्कै आङ्गी हाम्रो।
यो चाहिँ 100 भन्दा माथि। अब हाम्रो भान्जा भान्जी चेलीबाट त्यस्तो जन्मियो भान्जा भान्जी भने हामीले अनुहार हेर्नुभन्दा पहिला उनलाई चाहिँ यस्तोबाट बाहिर टिका लगाएर दक्षिणा गरेर मात्रै हेर्नुपर्ने अरे।
कति महिना पछाडि चाहिँ दक्षिणा दियो?
त्यो जन्मेको 8 महिना पछाडि।
8 महिना। 8 महिनासम्म हेर्नै पाउँदैन,
त्यो दाँत नउम्रेसम्म।
हेर्नै पाउँदैन मामाहरूले।
त्यसो अरे। अनि यो यस्तो पुवाल राखेको कारण चाहिँ त्यो अरे।
8 महिनासम्म चाहिँ हेर्नु नपाओस् भनेर 8 महिना पछाडि चाहिँ
अनि त्यो आउँदा उसलाई आउँदा चाहिँ हामीले टिका ला
7 पुस्ता अगाडि चाहिँ घर थियो अरे यहाँ हाम्रो बाजेको बाजेको बाजे, 8औं पुस्ता अगाडिको यो घरमा चाहिँ
बस्नु भएन होला, आङी चाहिँ बस्नु पाउनु भयो।
आङ्गी चाहिँ बस्नु पाउनु भयो हाम्रो आङ्गी यहाँ।
अनि आङी यहीँ जन्मिनु भएको अरे,
ए
आङी यहीँ जन्मेर जानुभएको, आपा चाहिँ उहाँ भुटानमा जन्मिनु भएको अरे।
हाम्रो आङ्गी आपाको दिदी चाहिँ यहीँ जन्मिनु भएको अरे यो घरमा। अहिले बाङबुङ छ यहाँ ढुङ्गा। ओ my God, कस्तो दामी छ यहाँ हेर्नु न।
ए बेलायती खानु अरे भन्दै अनि त अम्बक पो त हालेको यहाँ बेलायती मान्छे
ओ my God, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए भन्थ्यो त्यो पाराको आमामा। हेर्नु न, यो त अनि अथेन्टिक
हो त। यो शताब्दी अगाडिको मर्थसिंह जिजूकै पालामा बनिएको अरे यो।
मर्था सिंह रामकृष्ण बाजेको सन्तान,
बुढो बाजे चाहिँ रामकृष्ण
रामकृष्ण बाजेको सन्तान हामी। अनि आगोहरू चाहिँ दलबहादुरको सन्तान।
सन्तान, दलबहादुर, रामकृष्ण जेठा
रामकृष्णको भाइ कान्छाको नाति है।
नाति म
नाम
लक्ष्मी।
ल। अब चाहिँ हामी खाना खान लाग्यो हाम्रो आईको घरमा लोकल भालेसँग। हेर न यहाँ उ गाख्रोहरू देखेर न कस्तो ठ्याक्कै पहिला हामीले युज गरेको जस्तो गाख्रोहरू यस्तै गाख्रो। हाम्रो गाउँ चाहिँ यो रहेछ। यो यहाँ हेर्नुलाई जुम गरेको छु मैले यहाँ फिल्मबाट हल्का देख्दो रहेछ, अझै जुम गरौँ। यहाँ छ बाटो, कच्ची बाटो यहाँ देखिरहेको छ। यो गाउँ ठ्याक्कै जुम गरेर यहाँ फिल्मबाट यस्तो देख्छ।
बाटो
बिहान यस्तो छ फिल्मबाट।
यहाँबाट देखिन्छ नि दीर्घ घर, दीर्घ घर। यहाँबाट डाँडा सबै देखिन्छ। माथिल्लो छतबाट फेरि डाँडामा टाक्दै देखिन्छ।
हामीले अब पार लाने गाडी चाहिँ यहाँ तल जाँदैछ भर्खर। यस्तो छ है अहिले चाहिँ फिल्म।
खाना खान जानुभएको छ अरे।
ए खाना खानु जानु भएको छ अरे, भ्याउँदैन लुगाहरू कपडा त यहाँ राम्रो थियो रहेछ नि त।
हिजो यो त बन्द थियो नि, तर खुल्लै थियो, यो थिएन, बन्द थियो, बन्द थियो यहाँ।
हो, अहिले चाहिँ हामी जोरसाल बजारमा आइपुग्यौँ। जोरसाल बजार अरे, मलाई त थाहा छैन, अब पुर्खाले भनेको सुनेको, आगोले पनि भन्नुभयो यो जोरसाल बजार भनेर होइन। यस्तो रहेछ है अहिलेको जोरसाल बजार, यस्तो छ है। हुँदैन हजुर, हुँदैन। हामी जोरसाल बजारबाट निस्क्यौँ। यो डाँडा गाउँ चाहिँ हाम्रो गाउँ अरे, यो जाँदै गरेको अहिले यस्तो छ है हाम्रो गाउँ जाने बाटो। भट्याङ गोर्छौँ यस्तै छ। त्यो चाहिँ हामी फिलिमबाट जाँदैछौँ गाउँ।
होइन, यो रेलगाडीमा आउँछ।
टाढाको गाउँ चाहिँ हाम्रो पुरानो गाउँ अरे। बाटो हेर्नु न यस्तो छ लप्पै। यो परको यो डाँडाको चाहिँ हाम्रो गाउँ अरे। यो यो निलो टल्केको घरहरू चाहिँ हाम्रो गाउँ अरे।
अघि आएर बसिरहनु भएको रहेछ।
लु बस त्यसो भए। यहाँ हाम्रो कोकाहरू थियो नि यहाँ एउटा।
हामी अब आगोलाई यहाँ पिक गरेर जान्छौँ चढेर यहाँबाट।
अहिले नि मान्छेहरू हामी
बुनु यहीँ झरेको?
यहीँबाट हो नि, यहाँबाट।
कहाँबाट घर चाहिँ जानुपर्ने?
यहाँबाट ओह्रालो अहिले
खै हाम्रो आगोहरूको चाहिँ निता बहिनीहरूको घर चाहिँ यहाँबाट हिँडेर जानु पर्दो रहेछ तल। अहिले म जान्छु त्यहाँ पनि, त्यो भिडियो गर्छु। बहिनीहरूलाई ड्रप गरेर हामी चाहिँ अब पुरानो गाउँ जाँदैछौँ है। अब अझै लाग्छ होला 40 मिनट जति। ए यहाँ तलको बेली ब्रिज आउँदैछ अरे। ऊ यहाँ तल बेली ब्रिज
हेवा रिभर भन्ने यही हो है।
के अरे आगो?
हेवा खोला हो हेवा रिभर।
हेवा खोला चाहिँ यही अरे तल देखिरहनु भएको बेली ब्रिज अरे। यो चाहिँ नेपालकै सबैभन्दा लामो बेली ब्रिज भन्ने कुरा सुनिँदैछ। अब म त्यहाँ पुगेपछि नेपाल अझै अब यता जानुपर्ने हो गाउँ चाहिँ, यस्तो यता छ गाउँ चाहिँ।
राज्यकै लामो
यो डाँडै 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 घुमेर जाने हो। म त्यहाँ पुगेपछि देखाउँछु। हजुर हो, हो नि आगो।
35 वर्ष जति भयो,
ए भनेपछि त पहिला हामी हुँदा पनि थियो रहेछ त यो त। अनि
तर त्यतिखेर पिच थिएन।
घुमेर आएको। ए पिच चाहिँ थिएन।
पिच भएको
ए पहिला 35 सालदेखि नै अरे यो बाटो चाहिँ ढुङ्गे अफरोड थियो, अहिले चाहिँ पिच भएको छ। यतिको त ठिकै हो बाटो। अब हामी यहाँ के बेली ब्रिज भन्दो रहेछ, बेली ब्रिजमा आइपुग्यौँ नेपाल।
25 वर्ष अघि फिदिम नगरपालिका, फेरि ब्रिज तरेपछि
हजुर। ए अहिलेसम्म चाहिँ फिदिम, अब चाहिँ हिलेहाम, यो तरेपछि हिलेहाम। नेपालकै लामो बेली ब्रिज, लामो खोला हेर्नु नि तल 70 मिटर अरे लम्बाइ चाहिँ। आम हेर्नु खोला तल यस्तो छ हिलेहाङ। म चाहिँ बल्ल बल्ल हाम्रो गाउँतिर लाग्यौँ। हाम्रो गाउँ लाग्यौँको मतलब जब कच्ची रोड सुरु हुन्छ हाम्रो गाउँ सुरु भयो। यो चाहिँ कच्ची रोड सुरु भइसक्यो। यस्तो छ हिँड्ने बाटो। आम आम खडा छ आम हेर्नु न। अब हाम्रो सन्तानबाट कोही पनि आउनु सकेन, घुम्नु सकेन। अब मै आएर यहाँ भिडियो सिडियो गरेर सबै देखाउनु पर्ने छ पुर्खाको गाउँहरू। अब हाम्रो पुर्खाको गाउँ छिर्दैछ। फिदिमबाट लगभग 1 घन्टा लाग्दो रहेछ। यसरी जानुपर्छ पुरै कच्ची बाटो हुँदै, डाँडाको टुप्पो हुँदै। गाउँ हेर्नु है, गाउँ आपा आमा गाउँ हेर्नु यस्तो छ। पुरानो हाम्रो पुर्खाको बाजे बोजू जन्मेको ठाउँ बाटो यस्तो छ। आमा गराइ गर रहेछ यो त, धानबारीको गरा हो क्या हो? धानको मान्दैन त हौ, बाटै छोड्नु मान्दैन त हौ। हेर्नु न गाई गोरुहरूले बाटै दिनु मान्दैन हौ। यस्तो छ तल, यस्तो छ है बाटो, छङ्गै छ नि तल खोलै।
के भन्नुभयो नाम?
चुप्पारा।
चुफारा।
यो ठाउँ चुप्पारा आइपुग्यो।
चुफारा आइपुग्यौँ है हामी चाहिँ अहिले। हेर्नु यस्तो छ।
फेरि तल गएर फेरि घुमेर आउँछ गाडी के गर्ने धेरै चिसो छ अहिले।
त्यस्तो चिसो पनि लागेन, चिसो चाहिँ चिसै हो। पछि चाहिँ धेरै चिसो हुन्छ होला।
अनि डाउन गरेर छिर्दाखेरि माछा पुस्ने हिमाल ठ्याक्कै त्यो तलाउ पनि आउँछ,
हो नि।
थाहा पनि
यो जुन अहिले हामीले देख्दै गरेको यो चौताराहरू छ नि, मान्छे मरेको, को हो मरेको उनीहरू चाहिँ? लिम्बूहरूकै हरू। ए, हाम्रो पनि सन्तानहरू बाजेहरू मरेको छ चौताराहरू हो।
बनाएको अनि हाम्रो गुरुहरूको बोजूको हाम्रो बोजूकोहरू छ।
ए, अहिले गई हिँडिरहेको बाटो चाहिँ यो आउने जाने हो कि जाने मात्रै हो यो बाटो?
दुवै
अनि यहाँ अहिले गाडी उताबाट आयो भने चाहिँ कसरी यहाँ आउँदैन त गाडी त अनि?
त्यहाँ त ठाउँ ठाउँ जान्छ, साइड बिहार गरेर
ए, ब्याक गरेर अनि मिलाएर छिर्नु पऱ्यो नि। हामी चाहिँ अहिले सिमफर्क भन्ने ठाउँमा आइसक्यौँ। अब धेर छैन हाम्रो गाउँ आइपुग्नु। यहाँबाट 7 मिनट, 7 मिनटमा चाहिँ हामी हाम्रो गाउँ पुग्छौँ है। आइपुग्न लाग्यो होइन। सल्लाहको बोट होइन यो त, सल्लाहको बोट होइन, तल बाटो सबै छ। सँगै सँगै हाम्रो गाउँ नि त्यो चाहिँ, हाम्रो गाउँ रातमाटे यहाँबाट सुरु भयो।
हाम्रो गाउँ
ठ्याक्कै यहाँबाट रातमाटे सुरु भएको है।
तामाङ मात्रै यहाँ
तामाङ मात्रै छन् अरे। हजुर, सबै तामाङ मात्रै। हाम्रो पुर्खा गाउँ रातमाटे हामी छिरिसक्यौँ अहिले। हेर्नु नि कस्तो छङ्गै छ।
नम्बरी जग्गा
नम्बरी जग्गामा, हाम्रो नम्बरी जग्गामा आइपुग्न लाग्यो अरे।
चौतामा हाम्रो
हजुर, जनतामा हुने काकाहरूको, हाम्रो भेमेहरूको चाहिँ बारीमा आइपुग्न लाग्यो अरे। आइपुग्यो पनि हो। यता चाहिँ यो जमिन चाहिँ, ए यो जमिन चाहिँ कसको अरे? जनता चोकको मेमेको यो जमिन चाहिँ यताको चाहिँ। आमा, गाउँ त सुल्दै रहेछ नि त। यो जमिनहरू चाहिँ कसको? यो जनताकै मेमेहरूको यो जमिन पनि तल्लैसम्म अरे।
जनताकै।
आमा, कुन यो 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 बुद्धिमान बाजेको यो चाहिँ, यो एरिया चाहिँ हाम्रो
बुद्धिमान बाजे भन्ने यो एरिया यहाँसम्म चाहिँ जेठाको सन्तान यो माइला
जेठाको सन्तानको अरे त्यहाँसम्म। यो चाहिँ माइलाको अरे जुजु बाजे।
बाजे भनेर देखाएको
अर्कैको हर्के।
त्यो हर्के भन्ने
हर्के भनेको चाहिँ यो बाजेको चाहिँ यो एरिया अरे।
यो एरिया। अब उहाँ भरेरी चाहिँ यहाँ यस्तो गाडी बोकेर यता पनि यहीँ किनेर
ए घरहरू यहाँभित्र छ।
बुद्धिमान मेमेको नै हो, दिदी रोपेको
ए बुद्धिमान बाजेले यहाँ बाजेकै घरमा बस्नु भएको रे। यता यो सबै हाम्रो सन्तानको माटो अरे। यो खाजा घर यो
यतै त होइन होला नि।
गाडी त
यो बर पिपल एकछिन बिस्तारै एकछिन रोक्नु त।
11 एकछिन रोक्दा त
यो बर पिपल चाहिँ
यो मणिराज च्याप्जु हाम्रो
मणिराज च्याप्जुले हाम्रो आखेदेखि पनि माथि माथि 11 पुस्ता, 11औं पुस्ता माथिकोले अनि यत्रो वर्ष बस्छ र अनि बाँच्छ।
रोपेको बाँचिरहेको
यो त ठुलो थियो नि, अहिले त भएको थियो।
ठुलो पो थियो त, भाँचिएर सानो
My God, ओहो लु लु लागु हामी।
हाम्रो महिना अगाडि
मर्थ सिंह 10औं पुस्ता अगाडिको यो चाहिँ यो अगाडिको चाहिँ राइट साइडको अलिकति रोक्नु त। यो चाहिँ हाम्रो 10औं पुस्ता मेमे मर्थ सिंहले रोपेको अझै छ।
मर्थ सिंह अझै छ, पिपलको मऱ्यो, बरको बोट चाहिँ छ।
यो के को बोट अरे? पिपलको बोट, बरको बोट चाहिँ रहेछ अहिले।
मर्थ सिंहले रोपेको कि मर्थ सिंहको नाम
मर्थ सिंह बुढैले रोपेको, पछि मरेर चाहिँ उनको नाममा राखेको।
ए
उफ्नी हुसेले रोपेको।
यहाँदेखि उता चाहिँ जम्मै दुधेको आगोको के अरे दुधेको आगोको जमिन अरे यो चाहिँ। अब यहीँ हो हाम्रो रोक्ने ठाउँ।
यहीँ हो।
ए लु यहीँसम्म आइपुग्यो गाडी। हामी चाहिँ कसको घरमा अरे आके? ए आगो
जिजु च्याप्जु मर्थ सिंह च्याप्जुको घरमा
मर्थ सिंह च्याप्जुको घरमा जाँदैछौँ।
जाँदैछ।
यो जमिन चाहिँ हाम्रो आगो दुधेको आगोहरूको हो, जग्गा हो।
जग्गा हो यो एरिया।
हेर्नु हाम्रो बाजेहरूको जमिन यस्तो छ।
यो बाजेहरूको सुँगुर खोर स्थापना छ।
बाजेहरूको सुँगुरको हेर्नु नि, आमा
सुँगुर खोर।
त्यो समयमा।
यो चाहिँ हाम्रो श्रीकृष्ण बाजे, हाम्रो चाहिँ बाजे क्या, हामी चाहिँ जेठो सन्तान हो नि त।
ओ
श्रीकृष्ण बाजेको खायलबारी यो, भाइ साइला मर्थ सिंहको खायलबारी चाहिँ यो यतापट्टि यो चाहिँ।
ए ए यतापट्टि यही ए
अनि यहाँ मुनि जग्गा छ। अब यो चाहिँ हाम्रो श्रीकृष्णको छोरा जेठा चाहिँ रामकृष्ण, रामकृष्णको छोरा कान्छा रूपनारायणको अंशबारी हो।
रामकृष्णको
ऊ भाइको बुवाको नाम चाहिँ रूपनारायण,
वंशबारी। ए आगुको बाउको चाहिँ नाम नुपनारायण, हाम्रो दुधेको आगुको।
रूपनारायण। उनी यो चाहिँ रामकृष्ण मेमेको मूल घर बसेको ठाउँ।
रामकृष्ण मेमेको कति पुस्ता अगाडि?
अनि यो 9 पुस्ता।
9 पुस्ता अगाडि। आमा
रामकृष्णको भाइ चाहिँ बुद्धिमान र दलबहादुर। रामकृष्ण जेठा, बुद्धिमान अघि मैले पर देखाएँ नि, ऊ माइला, मेरो बाजे कान्छा।
ए आगुलाई चाहिँ कसरी नाम सबै थाहा हुन्छ हौ?
मैले त अनि सानोदेखि बाजेलाई सोधेर लेखिराखेको छु नि त मैले त।
बिर्सिनुहुन्न? सोधेरै लेखेर। आमा सबै त। अनि
हाम्रो घर घडेरी
पहिला रामकृष्ण बाजेको घर पहिला, पछि अंश हुँदा चाहिँ कान्छा छोराको भाग परेको रूपनारायणको।
रामकृष्ण बाजेको भनेको। ए लु हेर्नु है आपाहरू, यहाँनिर
यो
हाम्रो दुधेको आगोको बाजेको घर, बाजेको घर।
बाजे हाम्रो बाजे नि, सबै नि बाजे नि
सबै तिमीहरूको पनि बाजे
ए हाम्रो पनि बाजेकै।
हौ, बाजे नि हाम्रो बाजे जेठा रामकृष्णको घडेरी।
आमा लु हेर्नु रामकृष्ण हाम्रो सबैको बाजेको घर यो हेर यस्तो छ, ढुङ्गै मात्रै।
बुवाको पनि घर ढुङ्गामा त थियो।
ढुङ्गै मात्रै
कसले
यस्तो छ है घर।
मान्छे
अनि यही घर यहीँनिर रोपेर खानेकुरा यहीँ उब्जन्न हुन्थ्यो।
यही हो। पहिला हाम्रो बज्यूहरू, आमाहरू होइन, मम्मीहरू, काकीहरू, काकाहरू यही ठाउँमा जीवन निर्वाह गरेको ठाउँ। यस्तो ठाउँमा जीवन निर्वाह गर्दा कहाँको शिक्षा, कसरी अगाडि बढ्ने होइन, हामीले केही ज्ञानै पाएन नि त बाबुबाजेले।
हो नि।
अर्काको गोठालो बस्नुपर्ने, नोकर बस्नुपर्ने, यस्तोमा के उत्पादन भएर अनि बच्चा बच्ची हुर्कायो होला त, कति दुःखले
होइन फल्नु चाहिँ फल्थ्यो आगो।
होइन। फेरि समय पऱ्यो भने त यहाँ त अत्याधिक फल्छ त भतिज, यहाँ त आम्मामा।
ए
यो यही जग्गा हो, यही बारी हो। यहाँ यत्रो यत्रो मुला फल्थ्यो यहाँ।
ए लु लु, यो बारी अरे, यो देखाइरहनु भएको छ आगोले। कुन बारी देखाइदिनु त?
हामी ए यो
यत्रो यत्रो मुला
यो
अब हाम्रो यो बाटो हिँड्दैछौँ नि, यो हामी जेठो सन्तानको यता राइट साइडपट्टि, लेफ्ट साइडपट्टि चाहिँ साइला जिजुको श्रीकृष्ण बाजेको भाइ साइलाको चाहिँ जग्गा यो।
हजुर हजुर, साइला जिजूको। ए यताको।
उहाँ अपुताली हुनुभयो, सन्तानविहीन।
ए अनि के फलिरह त अनि अहिले पनि त्यहाँ?
जुनेलो भयो, यसलाई भनिन्छ जुनेलो।
जुनेले फल्दो रहेछ यही अरे। लु आपा आमाहरू, यहाँ चाहिँ कत्रो कत्रो मुला फल्थ्यो अरे?
अन्त भनौँ न
यत्रो यत्रो फल्थ्यो हौ।
हो, यत्रो मुला फल्थ्यो अरे। देखाइदिनु त आगो।
त्यो नानीको
6 सेमीको
फेरि भन्दा नि देखेन नि त।
हुन्छ ठिक छ। यहीँ अरे मुला फलाएको ठाउँ हाम्रो जिजु बाजेले। अब यो चाहिँ अहिले कसको घर हो?
यो चाहिँ अब उहाँ भाइको बहिनी बसेको छन् यो घर हाम्रै सन्तान, हाम्रै हकमा छ जग्गा होइन, उनीमा गएको छैन।
ए हजुर,
कोही यहाँको अम्बक पाएको रहेछ।
ए अम्बक छ नि। अनि यहाँ बहिनी राखेको छौँ अहिले, बहिनी बसेको
ए दुतेको आगोको बहिनी बस्नु भएको छ।
हो।
ए
अब यता पनि हेरिहाल्नु, अब तिमीहरूको मेमेको घडेरी
अँ खास नानीको घडेरी मेमेको के पो भीमराज होइन, भीमराज
हाम्रो खास हाम्रो मेमेको खडेरी अरे। अब चाहिँ हेर्नु गएको यहाँ
भिमराज त माइला
के पो जेठाको नाम त?
तिमीहरूको नाम त
हाम्रो मेमे त साइला भनेको होइन नि?
माइला हो नि,
ए साइला।
साइलाको चाहिँ कुन हो त?
देखाइसक्नु भएको छैन तर पनि
होइन यति चाहिँ देखिहालौँ न।
साइलाहरूको घर अरे हो, उनीहरूको घर अरे, तिम्रो मेमेहरूको घर अरे।
यो हामी हिँडेको बाटोदेखि उँभो भाइको
यहीँ बस्नु अरे हामी।
ए यो यहाँदेखि उँभो चाहिँ
उहाँको।
आगोहरूको।
यहीँ थियो घडेरी, यहीँ
पहिला त गाह्रो थियो नि होइन भाइ, यहाँ गाह्रो थियो, यहाँ घरको गाह्रै थियो क्या घडेरी।
गाह्रो थियो, हराइसक्यो। यहाँ गाह्रो थियो घडेरी।
ऊ त्यो अघिल्लो
यहाँ चाहिँ घर थियो।
यहाँ थियो अरे।
ए थियो होइन, थियो नै रहेछ, किनभने यहाँ ढुङ्गाहरू छ नि त उहाँ। यो ढुङ्गाहरूले त अब घरै भनेर बुझ्यो नि त।
यो त कमलाको घर हो कि यहाँनिर थियो, यहाँ थियो
कहाँ यहाँ चाहिँ आजभन्दा कति पुस्ता अगाडि?
घरै थियो।
यो 7 पुस्ता अगाडि
7 पुस्ता अगाडि चाहिँ घर थियो अरे यहाँ हाम्रो बाजेको बाजेको बाजे,
आठौँ पुस्ता पो रहेछ हौ, आठौँ पुस्ता रहेछ अगाडि।
8औं पुस्ता अगाडिको यो घरमा चाहिँ
घर तर बस्नु भएन होला, आङी चाहिँ बस्नु पाउनु भयो।
आङी चाहिँ बस्नु पाउनु भयो हाम्रो आङी यहाँ।
अनि आङी यहीँ जन्मिनु भएको अरे,
आइ यहीँ जन्मेर गएको अरे, आइलाई यहीँबाट लगेको अरे।
ए
आङी यहीँ जन्मेर जानुभएको, आपा चाहिँ उहाँ भुटानमा जन्मिनु भएको अरे।
अँ हाम्रो आङी आपाको दिदी चाहिँ यहीँ जन्मिनु भएको अरे यो घरमा।
भुटानमा जन्मेको।
अहिले बाङबुङ छ, यहाँ ढुङ्गाहरू अलिअलि देखिरहेको छ यहाँ। यहीँनिर अरे अहिले घर छैन। अनि जग्गा चाहिँ अब कता दाजुभाइ खालि मिलेर बसेको थियो।
अब जग्गा चाहिँ कता कता थियो भाग थियो त्यो चाहिँ थाहा भएन।
एरिया चाहिँ अब यही पर्यो होइन।
अब यो चाहिँ हाम्रै हो
यही अरे जमिन चाहिँ। यो पनि यता पनि जमिन हाम्रै अरे मेमेहरूको।
जेठो सन्तानकै हो। अब हामी सबै जेठो सन्तानै पर्यो, एरिया चाहिँ जेठो सन्तानकै हो नि त।
यता पनि सबै जेठो सन्तान, यता पनि सबै जमिन हाम्रै मेमे खालेहरूको अरे।
बाँडेर त कता कता खाएको थियो, अब हामीले त्यो बाजेहरू देख्दै देखिएन।
अनि यो गाउँको नाम चाहिँ आगो
भदौरे
भदौरे
भदौरे। हाम्रो गाउँ चाहिँ भदौरे पर्छ।
ठ्याक्कै भदौरे।
खानेगाउँ पनि भन्छ
अनि त्यो यता यता के अरे रात माटे कि के अरे यसैले भन्छ, किन रात माटे राखेको रहेछ नाम चाहिँ?
रात माटे पनि यसैलाई भन्छ, यसैलाई रातो माटो।
रातो माटो भएर होला।
रातो माटो।
पहिला मणिराज च्याप्जू चाहिँ यासोक, हाम्रो पहिला बसाइ चाहिँ यासोक।
यसो
अनि यासोकबाट आउने मणिराज जिजुको भाइहरू चाहिँ जम्मा 8 भाइ।
8 भाइ।
भनेर त्यो जेठो
जेठो हाम्रो सन्तान मणिराज जिजू चाहिँ हाम्रो जेठो सन्तान वहीँबाट पनि।
हजुर।
अनि उहाँले चाहिँ भाइहरूलाई उहाँ यासोकको जग्गाबाट छाडेर उहाँ चाहिँ यहाँ उता यासोकमा चाहिँ लाउती जिम्मामा बसेको हाम्रो सन्तान होइन जिजुहरू। अनि यहाँ आउँदा चाहिँ हामी तुम्बापो जिम्मामा आएको, तुम्बापो जिम्मामा, यो लिम्बुवानको राज्य हो नि त।
ए यो लिम्बुवानको राज्य हो?
सबै लिम्बुवानको राज्य।
लिम्बू
ए
अनि हामी चाहिँ अब यहाँ आएर पनि हाम्रो सन्तान अलिक पहिल्यैदेखि पनि अलिक ओदामै बसेको सन्तान रहेछ यो किंवदन्ती इतिहास सुन्दाखेरि।
ए
अनि यहाँ आउँदा पनि हाम्रो चाहिँ थरी,
थरी
यो के भन्छ जमिनदार भन्छ नि, हो त्यस्तैको हो नाइके हो, त्यस्तो चाहिँ पद लिएर बसेको रहेछन् हाम्रो जिजुहरू यहाँ।
जमिनदार मु नाइके। ए ए
अनि हुँदै हुँदै मेरो बुवाको पालासम्म थर्याई पट्टा हामीसँगै थियो।
अँ
यो त 32 सालदेखि हराएको त हो।
32 सालदेखि मात्रै हराएको, नत्र हाम्रोमा तिरो हामीले उठाउनु पर्ने, यो रैतीहरूबाट जग्गाको
भनेको चाहिँ
जग्गाको तिरो बुझाउनु पर्थ्यो नि लिम्बूलाई।
तिरो उठाएर तिर्नु पर्थ्यो क्या, लिम्बूलाई बुझाउनु पर्थ्यो।
ए तिर्नु पर्थ्यो, तर अहिले त हाम्रै नामको हो नि त यो होइन?
अहिले त त्यतिखेर हामी अहिले पनि पश्चिमतिर के भन्छ, सुकुम्बासी दलितहरू भन्छ नि, त्यस्तै रहेछौँ पहिला हामी पनि, जग्गाविहीन मान्छे क्या।
ए ए
अनि 2032 सालको सर्भिस नापीको पालामा चाहिँ हामी जुन जुन ठाउँमा बसेको त्यहीँ दर्ता भयौँ, अनि मात्रै हामी पनि त्यहाँको नागरिक
ए भागभन्डा भयो,
जग्गा धनीवाला।
जग्गा धनी भइयो।
जागा धनी भएको हो। ए ल यहीँ अरे हाम्रो बाजे आपा आङी जन्मेको यो आँगन, साइना खेलेको आँगन चाहिँ आङी, हाम्रो आङी जन्मेको ठाउँ, आपाको बाबुआमा बसेको घर यहीँ यस्तो छ।
साइना आँगनमा खेलिरहेछौ।
केही
होइन, बुढापाकाको भनाइ छ नि, हाम्रो त जिजु बाजे सन्तानको त बोट उम्रेछ, के के उम्रेछ भन्ने एउटा आन छ नि, मम्मीहरू भन्नुहुन्छ होला नि।
हजुर हजुर हजुर
हेर्नु त घडेरीमा अब रुख उम्रिराखेको छ
घडेरीमै रुख छ नि
घरमा, त्यो एकदम सत्य रहेछ।
हो नि।
मैले
अनि यो रात माटी चाहिँ रातो माटो भएरै राखेको नाम रात माटी।
रातो माटो भएर अनि पहिरो जाने कच्ची माटोलाई छान्दै छान्दै छान्दै
अनि रातो माटो कहाँसम्म छ? तल तल पनि फिल्मसम्म देखेँ त रातो माटो त
त्यो एरियै त्यस्तो परेको, त्यो मध्ये पनि अझ गहिरो माटो चाहिँ हामी बसेको ठाउँ यहीँ छ, त्यस्तो माटो छ यहाँ।
यहीँ छ।
यो फिदिमको उडुवा माटो रातो होइन, यो त कपडामा लाग्यो भने जाँदैन पो त भयो, त्यस्तो कडा छ।
हजुर यो माटो। ए
अनि राजा माटोलाई परीक्षण गरेर हाम्रो च्याप्जु आएर बस्नुभएको अरे,
माया माया माया।
ए अनि यो ढुङ्गाहरूको गाह्रो चाहिँ कसले लगाएको यो
हाम्रै जिजुले लगाएको यो वाल, यो माटो होइन, यो माटो थाम्नुको लागि।
हो र? किन लगाएको यो चाहिँ खास यो यसो बाटो बनाउनुको लागि कि
अब माथिबाट जोत्दा माटो बग्ने भयो, माटो थामेर चाहिँ उत्पादन लिनुको लागि।
माटो थाम्नु? अँ
अनि यो गाह्रो वाल लगाउँदै सालै पछि त्यसरी ढुङ्गा केलाउँदै केलाउँदै उत्पादन गरेर चाहिँ खाएको ठाउँ
ए अनि यो कति सय वर्ष अगाडि भयो होला नि यो?
यो त 100 होइन, धेरै भयो नि, धेरै भयो।
धेरै नि, धेरै सय वर्ष अगाडि
यो 500 वर्ष,
नै भयो। हेर्नु होला, 300-400 वर्ष अगाडिको यो हाम्रो जिजु बाजेले गरेर लगाएको।
300-400 वर्ष चाहिँ भयो। यो अहिले भत्काउनु हो भने नि भतिज, हामीले हातले उब्काउन सकिँदैन, यो रम्बा झम्पलै लाउनु पर्छ क्या, कति दह्रो छ, कति दह्रो त्यो माटोले पक्रेको, त्यो दह्रो छ।
हजुर सकिँदैन। अँ नि डह्रो छ नि, 300-400 वर्ष अगाडिदेखिको अरे बाजेहरूले लगाएको। बाजेहरू छैन अहिले, तर हामी छौँ।
अनि हाम्रो शताब्दी 100 वर्ष कटेको मेरो बाजेले बनाउनु भएको घर अहिले कति 106 वर्ष, 106 वर्ष भएको घर दिदी, मेरो दिदी बस्नुभएको छ, अहिले हामी पुग्छौँ, त्यो घर छँदैछ।
हजुर ए हो। ए
अनि कति 6 साल भनेपछि लगभग 78 वर्ष अगाडिको घर अर्को छ, त्यो चाहिँ सबै ढुङ्गा मात्रै भएको घर अहिले हामी देख्छौँ त्यहाँ।
ए सना मिया कसरी भएको अरे आगो?
त्यो चाहिँ अब वैशाख जेठ असार साउन भदौ हुँदै आयो नि, हाम्रो यहाँ हिउँदे बाली लगाउने, मास गत छर्ने अनि मकै हिउँदे बाली लगाउने चाहिँ साउने झरी काटेर जब भदौ लागेपछि मात्रै यहाँ चाहिँ खेती सुरु हुन्थ्यो अरे क्या।
ए अँ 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 ए त्यो भएर।
अनि त्यो भदौमा चाहिँ हिउँदे बाली लगाउने हुनाले भदौरे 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 नै नामै भदौरे भयो।
ए
कान्छा यो त अमलाको
अगाडिको घर है भतिजी, यो घर, यो पल्लो चाहिँ घर, त्यो मर्थसिंह, यो दुइटै
ए यो चाहिँ यहाँ यो चाहिँ कसको घर हो यो चाहिँ? ए शताब्दी अगाडिको घर।
त्यो मर्थसिंह जिजु बसेको। आउनु,
कति मजाले फुल रोप्नु भएको रहेछ।
हेर्नु हाम्रो पुर्खाको घर।
लडिन्छ लडिन्छ है, बिस्तारै, स्लोली slowly
ओ my God, यो स्वर्ग त खोज्नु त नि, घान्द्रुक पनि स्वर्गै खोज्नु जानुपर्छ भने अब यहाँ पनि
स्लोली।
आम्बो खाने
योदेखि जति स्वर्ग चाहिँ अब कहाँ खोज्नु, अब यो नै स्वर्ग हो नि।
अहिले टिप्नु लाउँछु नि म
यहाँ हेर्नु न, आमा
अम्बो उहाँ त बेलाउती भन्दा
बेलौती।
होइन, ऊ के अरे उयसमा के भन्छ बेनीतिर के बेलाउती खानुहरू भन्थ्यो नि।
ओ my God, कस्तो दामी छ यहाँ हेर्नु न। ओ my God,
अनि यो त अम्बो पो त भनेको यहाँ बेलाउती भन्छ मान्छे।
आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए भन्थ्यो त्यो पाराको। आमामा हेर्नु न, यो त अनि अथेन्टिक
हो त, यो शताब्दी अगाडिको मर्तसिंह जिजुकै पालामा बनिएको अरे यो
मर्था सिंह जिजूकै पालामा बनिएको घर।
बनिएको घर अरे।
आमामामा,
भनेपछि यो शताब्दी अगाडिको हामीले देख्दा यस्तै थियो।
ओ my God, यो त इतिहास हो नि हौ। हेर्नु न यस्तो ढुङ्गा घर, आमा
अनि उहाँहरूले ए यो पर्खालहरू हेर्नु त, वालहरू यो उहाँहरूले लगाएको, यो हाम्रो पालामा लागेको होइन।
स्वर्ग हो नि, स्वर्ग। हेर्नु न, यो त उस्तै मान्छेले सक्दैन नि हल्लाउनु नि।
होइन, यो त पछि
यो अलिक पछि लाग्यो
होइन, पहिला जग त यही हो नि,
यताको थियो
यताको चाहिँ पहिलाको।
पहिल्यैको त्यो चाहिँ हो।
हेर्नु परालको घर, खर पराल भन्छ होइन गाउँमा, खरको।
लु हिँड्नु।
ल ल, यसरी आए हाम्रो गाउँ इतिहास। हेर्नु यस्तो, आमामा, यो जति स्वर्ग।
जाँतो पनि छ नि।
सोनाम ल, म चाहिँ आइपुगेँ यहाँ फुपू घर हो,
मेरो चाहिँ बहिनी हामी हो।
आङीको घर हाम्रो।
यो हलाउनु त
साइना मम्मीहरू पनि छिराउनु। अघि आगोलाई पनि भएको छैन।
होइन, हुन्छ हुन्छ हुन्छ।
ए हो त नि।
यो चाहिँ पेमाको दिदी, यो पनि तल झापै बस्ती जस्तै आएको
हो, हेर्नु हाम्रो गाउँ जस्तो राम्रो त अनि कहाँ के छ र।
मुख सुपेमा
भान्जा अघिको कोक खोइ?
नमस्ते, हेर्नु कस्तो दामी छ,
यो हो?
स्वर्ग हो नि यो त आङी, स्वर्ग हो स्वर्ग। यस्तो राम्रो सास फेर्न पाइन्छ यहाँ, खुल्ला आकाश, खुल्ला धरती।
उता पत्र पल्टाएर चारमा लगा।
उहाँ दियो नि आङीलाई। यता चाहिँ ए
बुहारी,
पेम्बाको
पेम्बाको हाम्रो बुहारी। ए हेलो
यो नाति
नाति, के छ हौ नाति?
सबै फर्किँदैछ फेरि।
पेम्बाको छोरा
अँ छ। ओ इतिहास छ क्या यहाँ चाहिँ है। आमामामा,
अब फुपू त भन्नु फेरि कसको छोरा अनि अब?
यो तल देखेको खोला चाहिँ कुन खोला अरे आएको?
यो तमर रिभर भन्छ।
तम्बर रिभर।
तमर।
झोलामा चार्जर
यो चाहिँ तल अस्ति सप्तकोशीको लामा पुल तरियो नि, ठ्याक्कै त्यहाँ भेटिन्छ यो पुल खोला।
हजुर हजुर। ए यो खोला चाहिँ
चतरा भन्ने ठाउँमा जाँदा चाहिँ ठ्याक्क चतराको बाटोमा आउँदा यो खोला ठ्याक्क छुट्टै त्यहाँ हुन्छ,
चतरा, थाहा भयो, त्यही बाटो हुँदै।
ए तमर खोला हो?
ए तम्बर।
तमर खोला हो।
अनि यो के को बोट, यो के को रुखहरू यो तलको चाहिँ हरियो हरियो?
यो घाँसको बोटहरू
होइन, यो ठुल्ठुलो रुख यो सबै घाँस हो?
सखुवा हो।
सखुवा।
यो मासतिरको ठुल्ठुलो हरियो रुखहरू त सबै घाँस हो नि भतिज।
यो छेउको यो रुख चाहिँ यो
यो स्यालफुस्रे भन्छ यसलाई, स्यालफुस्रे भन्छ, घाँस हो यो घाँस।
घाँस, सबै घाँस।
अनि ऊ त्यो तल मकैको ढोड राखेको टल्किने पात भएको छ नि, ऊ त्यो तल फेदमा मकैको घाँस राखेको, त्यो चाहिँ पिपल हो, त्यो पिपल।
ए हजुर हजुर। ए यो चाहिँ आफै आएको हो कि रोपेको यो?
यो आफै उम्रेको हो, संरक्षण गरेको
आफै त्यो। अनि यहीँको त्यो कुखुराहरूलाई अथवा के अरे खसीहरूलाई हुन्छ यो घाँस?
हुन्छ, वस्तुलाई, गाई गोरुलाई हुन्छ।
ए बस्तुलाई।
खालको नि ठाउँ त।
अनि पछि भविष्यमा तिनै काठहरू प्रयोग गर्ने, अब त्यो राम्रो राम्रो माटो गराहरू भएको ठाउँमा फलफुलको बिरुवा लगाउने, अब त्यस्तै त्यस्तै गरेर चाहिँ यहाँको जीविका उपार्जन भनेको चाहिँ त्यही नै हुन्छ भतिज।
जस्तै काठहरू भने त्यो रुखहरू रोपेर त्यसलाई नै त्यसकै काठ प्रयोग बनाउने यहाँ रुखहरू चाहिँ मजाले हुन्छ यहाँनिर।
त्यो प्रयोग हुन्छ, हुन्छ हुन्छ, त्यस्तो हुन्छ। मैले पहिला पनि धेरै काठको काम गरेँ, जङ्गलको काम गरेँ, जेल पनि परेँ अलिक दिन।
ए
त्यसो गर्दै गर्दै र पनि अब व्यापार त्यसकै लियो। अहिले पनि छोराले पनि त्यही काठकै व्यापार गर्दैछ, मेरो जेठा छोरा।
ए यहीँबाट हो त्यो काठ चाहिँ
हामी यो पारीबाट गर्छौँ, हामी ताप्लेजुङ।
पारीबाट? ए पहिला चाहिँ यहाँ पनि हुन्थ्यो त्यो काठहरू?
अनि पहिला थियो, मैले यताउतिको छोराले पनि यो सल्लाहको काम जम्मै यहीँको काम गर्यो। खयर म पहिला गर्थेँ, खयरको काम पनि गर्दैछौँ अझै हामी।
ए
अब यस पछाडि हामी गर्छौँ। मेरो नम्बरी जग्गामै छ खयर, अनि त्यो माथि अरूको पनि थपेर बेच्छौँ हामी।
भनेपछि खानेपानी र बाटो आयो भने चाहिँ
अब बाटो त आएकै छ होइन, यसलाई राम्रो क्लियर भइदियो।
क्लियर भयो।
अब खानेपानीको मुख्य कुरो खानेपानीको व्यवस्था चाहिँ यहाँ क्लियर भयो भने हामी यहाँ फेरि बस्न सक्छौँ। यहाँ अर्को जुक्ति छ हाम्रो उपार्जन हुने, जस्तो कागती खेती भयो, यो कफी खेती हुँदो रहेछ यहाँ होइन हाम्रो यो क्षेत्रमा।
ए ए अँ अँ
अनि त्यस्तो त्यस्तो तेलहन चिजहरू जस्तो यो सूर्यमुखी फुलहरू यहाँ हाम्रोमा यत्रो यत्रो पसाउँछ,
अँ अँ ए
जुन सूर्यमुखी तेल भन्छौँ नि हामी, सनफ्लावर, सनफ्लावर हो, यस्तो हुन्छ क्या यहाँ हुन्छ।
हो, सनफ्लावर, ए घामफुल यहाँ हुन्छ।
अनि बारी हाम्रो यस्तै राम्रो राम्रो जग्गाहरू छ। अब हामी त्यो पहिला नै उहाँ नेपाल आउने बित्तिकै मसँग चिनजान भएको भएदेखि म सबै नेपालको नागरिक बनाउँथेँ। अब मैले त अन्तिममा मात्रै थाहा पाएँ नि त, त्यो पनि काठमाडौँ हिँडेको म उहाँ भाइकोमा पुगेर म बिरामी भएर त्यहीँ थचिएँ। अनि म त त्यो दमकको आम्दा होइन लाइफ लाइन नयाँ भर्खर बनेको,
भर्खर त्यो त्यहाँ पुग्नु भएको?
त्यहाँ एटेच हुँदा त आमा बुवाहरू लिनु जानुभएको त। अनि काका उहाँ भाइ चाहिँ माथि केममा गएर लु पहाडबाट यसरी दाजु आएको छ।
ए सुनेको थिएँ हामी केटाकेटी थियौँ त्यो।
अनि त्यतिखेर त गाडी लिएरै अनि मलाई त लिनु जानुभएछ नि त।
ए
अब मैले त को को नि कोही देखेको भए पो, चिनेको भए पो।
सुनेको थिएँ मैले नि, आएको थियो, आगोहरू बिराम भएको थियो भनेर।
अनि भाइ भन्छ कोही, कोही नानी भन्छ, को हो को हो। अनि भरे 3:30तिर डिस्चार्ज भएर चाहिँ अनि म केममै गएँ, त्यो गाडीमा चढेर गयौँ हामी दाजुभाइ।
ए
अनि पो चिनजान भयो त।
ए त्यही त हामी
त्यतिखेर नानी नै होला सानो आमासँग कुद्ने सानो बच्चा। अनि म त दुध खाने बच्चा जस्तो लाग्थ्यो, अलिक ठुलै थियो क्यार हौ।
गाउँको भाले अघि नै, गाउँकै भाले होइन यो?
हजुर,
किन नि हो भाले त कहिले गयो गयो। के को बोट हो यो? के को हो यो?
उयो फलेको फर्सी
यो यो यिनीहरू फर्सीको नि। कस्तो दामी छ यार,
बस्ने भनेको आङीसँग बस भनेको नानी पनि सकेको थियो। अनि भरे म ढिलो आउँछ भनेर फेरि मलाई पत्याएर आएन।
हात्ती यस्तो छ यार।
अहिले त अलिक ज्ञान आएको छ, अब कहाँ पुग्यो, कहिले कहाँ लग्यो लग्यो। त्यो हिजो कालदेखिको भविष्यकालसम्मको जोडिएको सन्तान होइन, अबको दर सन्तानहरू हामी कहाँसम्म केसम्म हुन्छौँ, कहाँ पुग्छौँ। पहिला हाम्रो सन्तानहरू पनि कोही बर्मा पुगेछन्, कोही भुटान पुगेछन्, कोही सिक्किम पुगेछन्, कोही आसाम पुगे। सबै अब नाता गोता हाम्रो टाढा टाढा भयो, चिनजानै भएन। अब इतिहास गोडेर गन्ध सुँग्दै जाउँ भन्दा को हो को इतिहासै थाहा छैन।
अनि अब अहिले यो भाइहरू मात्रै अब कहाँ चिन्नु नि, को आयो आयो नि, अब न उनीहरूले चिन्नु न हामीले चिन्नु।
अब त्यही त, हामी चाहिँ रामकृष्ण बाजेको सन्तान,
त्यस्तो बुढो बाजे चाहिँ रामकृष्ण
रामकृष्ण बाजेको सन्तान हामी। अनि आगोहरू चाहिँ दलबहादुरको सन्तान।
सन्तान, दलबहादुर, रामकृष्ण जेठा
रामकृष्णको भाइ कान्छाको नाति है,
नाति म
नाम
लक्ष्मी
लक्ष्मी।
प्रसाद तामाङ।
अनि यता चाहिँ आङेहरू,
उहाँहरू चाहिँ फेरि उता नि हौ माइलो बाजेको सन्तान। अघि मैले कथा ल्याउँदै थिएँ नि,
नाम चाहिँ
उहाँको बहिनीको नाम त टङ्कमाया।
होइन बाजेको सन्तान चाहिँ
उहाँहरू माइला जिजु श्रीकृष्ण जेठा, हाम्रो जुन हामी जेठो हाँगा भन्दै आएँ नि, रामकृष्णको बुवा चाहिँ श्रीकृष्ण, श्रीकृष्णको भाइ माइला चाहिँ ऐतसिंह, ऐतसिंहको सन्तान उहाँहरू, हाम्रो माइलो जिजुको सन्तानमा चाहिँ उहाँहरू पर्ने।
जेठो आङ श्रीकृष्ण रामकृष्ण बाजे ऐतसिंह, आइतसिंहको सन्तान उहाँहरू। ए माइलो जिजूको आइतसिंह।
ऐतसिंहको मर्थसिंह बाजे चाहिँ साइला, त्यो श्रीकृष्णकै भाइ साइला चाहिँ मर्थसिंह, मर्थसिंहको खास खायलबारी चाहिँ यो साइला जिजुको।
हाम्रो चाहिँ म साइला। ए
उसको चाहिँ जय जन्म थिएन।
सन्तानविहीन भएको हुनाले पछाडि हक अधिकार वंश हकमा गएर अनि हामी अरू आएको यहाँ। त्यसमा पनि यो साइलो जिजुको सन्तानमा हाम्रो जेठो सन्तान आएको छैन, हामी छुट्टै छौँ।
माइलाको सन्तान मात्रै यहाँ साइला बाजेको सन्तानमा आएको। अनि बिरे काकाहरू भने नि मैले अघि, उनको बाजेको नाम चाहिँ सिंहवीर।
सिंहवीर
त्यो पुस्तकमै लेखिदिएको छ मैले, त्यहाँ त्यो हाँगा व्यङ्ग्य गरेर। त्यो सिंहवीर कान्छा, जेठो श्रीकृष्ण, माइला ऐतसिंह, साइला मर्थसिंह, कान्छा सिंहवीर।
साइना
सिंहवीरको सन्तानहरू चाहिँ कान्छा जिजूको सन्तानहरू चाहिँ बिरे काकाहरू।
ए आगोहरू।
मिकुमारहरू
उनको सन्तान जेठा बडाउ होइन, यो सोमेको मेमे त जेठा हो नि त, जेठा उसको सन्तान एउटा चाहिँ छ यहाँ।
खै जेठै त हो।
ए एउटा दिन छ।
उनीहरूको पुर्खा त्यो पुर्ख्यौली घर रुँगेर बस्ने, माटो रुङ्ने चाहिँ एउटा छ,
अनि त्यो के जाति तल त्यो तल्लो बारीमा बस्ने बुढो, त्यो माइला बुढो चाहिँ यो झाँक्री साइलाको आगो माइला
निकाल्छ यो।
अगु माइला।
हो, सिंहवीरको चाहिँ माइला छोरा,
उसको बाबु जेठा, माइला छोरा
जेठा छोरा भनेपछि झाँक्री साइलाको बाबुहरू
भन्छ मुभी
बाबु माइलाको सन्तान भयो।
माइला त्यो तल बस्ने।
साइला गणपतिको सन्तान बाबु भयो,
अनि लाखे गणपतिको बाबु र यो झाँक्री साइलाको बाबुहरू दाजुभाइ।
अलि त्यो हात चेपेर
दाजुभाइ जेठा झाँक्री साइलाको बाबु, माइला त्यो तल्लो बारी बस्ने।
नानी चेप्छ त्यहाँ।
ल खाना खानुको लागि चाहिँ प्योर अथेन्टिक भिलेजको लोटामा हामी चाहिँ पानीले, लोटाको पानीले हात धुँदैछौँ। आगोहरूले जिराउनु भएको छ। अब हामी दाउराले पकाएको लोकल भाले, घरकै भाले चाहिँ अब यहाँ हामी खाना गइरहेको छौँ है।
अर्ग्यानिक खाना
अब हामी खाना खानु लाग्यौँ। आगोलाई चाहिँ खोकी लागेर बाहिरै बसेर खानु हुने अरे। म त्यसैले भित्रै लागेँ। अब सुनाउँ देखाउँदै
तिमीहरू भात खाने?
गुन्द्री आमो, हाम्रो पहिला क्याम्पमा थियो नि गुन्द्री।
पहिलाको हाम्रो पुर्ख्यौली। अहिले
राखिदिनु यहीँ हुन्छ। ल है, अब चाहिँ हामी खाना खान लाग्यौँ हाम्रो आईको घरमा लोकल भालेसँग। हेर न यहाँ उयो गाख्रोहरू देखेर न कस्तो ठ्याक्कै पहिला हामीले युज गरेको जस्तो गाख्रोहरू, यस्तै गाख्रोहरू थियो। ए माथि जाने सिँढी।
ए बिचरा ठिकै छ अब, नाबालक बच्चाहरू। फेरि टाउकोमा खिच्याउँछ है, खिच्याउँछ है फेरि।
कस्तो खालको हौ त्यो त क्यामेरा।
छिटो आउन बहिनी, ढिलो भइसकिसक्यो। अब मैले खाइसकेँ अघि नै।
डेलो कि बाबु यहाँ त यति पो थियो त मामा।
अलिक घट्छ यसो घोप्टेर। कता? अब चाहिँ हामी खानासाना खाएर आङीको घरबाट ल कस्तो अँध्यारो देख्यो, घाम ठ्याक्कै परेर लाग्यो।
गए निस्केको। किन निक्लेको भन्छ? अँ
बाउको पुरानो घर, बाजेको पुरानो घर छाडेर चाहिँ अब हामी
यो बोटको अम्बक पनि खाइयो कान्छा, यो बोटको अम्बक पनि खाइयो।
यो अम्बकको बोट कता?
यो आँपको हो त्यो
ए यता पछाडिको अम्बकको बोट पनि खाइयो। अम्बकको बोट होइन, अम्बक चाहिँ खायो यो बोटको।
अम्बकको बोट खाइयो होइन।
अब हामी लाग्दैछौँ छोडेर हाम्रो बाजेको गाउँ।
यहाँदेखि यहाँदेखि हो, यहाँदेखि। ए
लाग्यो लाग्यो जमिन, बाजेहरूको जमिन यो छोडेर सबै यो बाजेहरूको जमिन है, हाम्रो पुर्खाको जमिन, अहिलेको पनि हाम्रै जमिनहरू हो।
भयो।
आज हामीहरू माउन्टेनमा चढेको।
फेरि अन्तिमचोटि यो जमिन देखाउँदैछ।
गाडी त रहेन त नि।
ल हिँड हिँड हिँड, बल्ल बल्ल माथि आइपुग्न लाग्यो।
गलियो बसेर हिँड्नुपर्छ नि।
छिटो न हौ, कति ढिलो हो भान्सा त,
खुट्टा दुख्यो नि त।
यति नाति हिँड्दा खुट्टा दुख्छ।
भने जोर लगा के ऐसा दम लगा के।
ल हाम्रो गाडी यहाँ छ,
ए अझै माथि जाने हो, अझै माथि भन्छ भन्छ अझै माथि।
भत्तिजको गाडी, भत्तिजको गाडी रेडी छ यहाँ। पाइलो जिजु मर्त सिंहको जमिन। अब घर अघि खाना खाएर आएको यहीँ छ, देख्दैन रहेछ घरै, खोइ देख्दैन नि यहाँबाट पनि,
त्यही त्यही त्यही।
हल्का देख्दो रहेछ त्यहाँ तल। यस्तो छ है रुखपातहरू चाहिँ। बाजेहरूको जिजु बाजेको गाउँमा आएर बाटो चाहिँ डेन्जरै रहेछ यहाँ, ढुङ्गा पुरै सुताएर यता उता ढुङ्गा चाहिँ हेर्नु।
यो पनि सजिलो थियो अस्ति त्यो ठुलो त्यसरी पानी पर्दाखेरि
ए टिप्लिने भयो।
पानी
ओढारेदेखि माथिबाट ल्याएको छ बाटो।
माथिबाट नि, माथि सिमलटारको मुनिबाट।
त्यही त ओढारे भेट्नु पर्ने भयो नि त।
ए आइपुगेको कि उयो हो घर को दिदीको? यहाँ हेर्नु न गाईहरू सानो गोठ रहेछ।
के भन्नु
ल हाम्रो मेमेहरूको उयो चाहिँ रहेन रहेछ नि, यसो त्यो गाडीको ठाउँहरू चाहिँ।
उता पर हो नि नानी, छ नि हाम्रो ठुलो क्यान गाडी छ
ए हो यता पर अर्कोचोटि आउँदा चाहिँ त्यहाँ पनि जानुपर्छ। यो चाहिँ के हो? ए धारा, यहाँ पानी आउँछ।
पानी आउँछ नि। यहाँदेखि उता उँधो मेरो।
ल ठ्याक्कै बेलायतीको आङ यस्तै रहेछ।
ल देउसी खेली हिँड्दै
देउसी खेलिने यहाँ दसैँ महिना आएछ कि भनेर आएर हिँड्ने रहेछ।
ए
हजुर होइन, यहीँ थियो, कता लाग्यो लाग्यो।
ओए मौरी रहेछ त यहाँ त, टोक्दैन। सोनाम यहाँ मौरी रहेछ है। हाम्रो चाहिँ के आँगी पऱ्यो होइन यता?
आनी ए बाटो सिँढी यस्तै छ है नानी, घर जाने उहिलेको
उहिलेको बाटो हेर्नु है, सागबारी। घर चाहिँ कुन हो आङ्गीहरूको?
आङीको उ त्यो यो चाहिँ म जन्मेको घर पुरानो।
हाम्रो आगो जन्मिनु भएको घर यो चाहिँ थपक्कै यहीँ जन्मिनु भएको।
यो यहीँ हो। राम्रो क्लियर गरेर। ए बुट्टाहरू त नदेखिने रहेछ। यहाँबाट चाहिँ बुट्टाहरू अलि पछाडिबाट चाहिँ फुल देखिन्छ कि। यस्तो माटो नलाएको ढुङ्गा काटेर बनाएको छ नि बुवाहरूलाई यस्तो। त्यही माथिल्लै घर हो नानी।
अनि कति वर्ष पुरानो आगो यो घर?
यो चाहिँ
त्यति पुरानो होइन है क्या हो चाहिँ?
यो अहिले कति भयो भने 82 होइन, 76 वर्ष भयो, 76।
भनेपछि आगो जन्मेको घर यो, हुर्केको घर यहीँ, खेलेको यहीँनिर हो सबै इतिहासै।
यहीँ हो। ए
अनि यो यहाँ त आगोहरूको त अनि मजाको रहेछ त अनि यो त अनि यहाँ त के अरे उयो गर्ने त
छ नि नानी। यता उँधो पनि सबै त्यस्तै छ नि, यता उँधो पनि।
यो पो अलिकति अलिक अथवा लाग्यो त नि, आगोहरूको चाहिँ अलिक अथवा रहेछ।
हजुर,
यति यो त फलेकै होला नि त, के फलेको यो?
यो मस्याम भन्ने चिज हो यो नयाँ दाल।
दाल हो। अनि आगोहरूकोमा त मजाले फल्दो रहेछ नि त नि।
उता चाहिँ अलिकति भिरै छ क्या उता अहिलेको ठाउँमा चाहिँ।
भिर
यहाँ चाहिँ अलिक अथाव छ क्या यहाँ उयसमा
यो चाहिँ बसेको ठाउँ। अझ यहाँदेखि मुनि तल योभन्दा ठुलो अर्को किता छ मेरो 40 रोपनीको।
ए त्यहाँ छ।
यस्तै खयरहरू सबै जङ्गल लगाइराखेको छ। अनि काइँला भान्जालाई त्यहाँ यसो गरी खाऊ भनेर छोडिदिएको छ उनीहरूको खायलबारी नै। यहाँ चाहिँ यहीँ कान्छा भानिज बसेका छन् आमासँग। उनलाई अनि यो दुईवटा गरा चाहिँ यसो जोतिदेऊ है, घरको यसो सो हुन्छ भनेर। अनि उँधो चाहिँ सबै खयरहरू सबै
कहाँसम्म छ जमिन आगोहरूको?
निकै तलैसम्म छ तलै तलै छ, धेर छ, धेर दुई जति छ।
यो रुखदेखि उता तलैसम्म यति नै छ अझै? यसको अझै 2-3 डबल छ उता। ए यसको दुई भन्छ धेरै धेरै हुने, तर यस्तोसम्म छैन होला, अलिक ओह्रालो छ होला उता तलतिर।
होइन, स्टेप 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 यस्तो सम्म सम्म छ यस्तै।
स्टेप स्टेप यस्तै छ। ए यति छ। अँ मजाको रहेछ। यता पनि परेसम्म होला नि त जमिन।
त्यो होइन, त्यो रुखदेखि यता मात्र।
यो रुखसम्म हो?
रुख चाहिँ अरूको पर्छ, अरूको दिदीको पर्छ त्यो चाहिँ।
ए रुखदेखि उता चाहिँ अरूकै हो? ए तपाईँकै दिदीको?
त्यो चोकमा मासतिर फुपू हुनुहुन्न, उनको जन्मघर हो यो चाहिँ, उनको अंशबारी बुवाको।
अँ
त्यो पोहोर अस्ति पोहोर खस्नुभयो नि मेमे तल, उहाँको अंश हो त्यो चाहिँ, माइला काकाको।
ए त्यो रुखदेखि उतापट्टि चाहिँ? अँ अँ ए जसकै भयो नि हाम्रै मान्छेको रहेछ, हाम्रै।
हाम्रै नि, हाम्रै नि, त्यसो त हाम्रै हाम्रै। यहाँ अरू दोस्रो परचक्रिय मान्छेको छैन नि, सबै हाम्रै हो।
ए
ऊ माथि डाँडाबाट हिँड।
लु हिँड त, लु जाउँ त। आङी कहाँ छ आङी?
आइ हुनुहुन्छ होला।
लु हिँड छिटो।
जानु न। उयो नस्पतिको बोट हो नि आगो।
होइन नि नानी, नस्पति त्यो त
के को?
खोर्सानीहरू
करम भन्छ। नस्पति त उ यहाँ थियो, यहाँ त सबै फलफुल मात्रै थियो नि पहिला। यो सबै फलफुल थियो, म छोडेर गएको सबै सकियो नि।
कताबाट जान्छ घर? यताबाट हो। ल हाम्रो ऐतिहासिक
अनि तल चाहिँ लगाएको छौँ फेरि।
अहिले हामी जाने ठाउँमा
हाम्रो बाजेहरूको घर।
त्यहाँ त फलफुलै मात्रै छ नि फेरि। टोक्छ है बाबा, टोक्छ है।
लु ल के हुँदैछ फेरि यहाँ त खसी छ त अनि। ल खै आङी चाहिँ कता हो?
आमी यता आमी
लु चिनाउनु पर्यो अब। ल लु
लु बस्नु।
लु बस्नु आङी।
अनि बुहारी उता
अँ
बुहारी मेरो जेठी दिदी। नमस्कार नमस्कार।
लु सबैजनालाई चिनाउनु पर्यो अब चाहिँ आगोले। हामी त अब
उहाँ आङी, उहाँको काइँला छोरा, काइँला छोरा
काइँला छोरा भनेपछि हाम्रो त
भाइको
दाजु।
दाजु
अरे हो।
हजुर उनीहरू हाम्रो
नानी त्यहाँ छोड।
को चाहिँ के भन्नुपर्ने?
अब भाउजू दाजु, दाजु भाउजू
कति साले हो?
52 साले।
52 हो म।
52, म 41 भनेपछि भाइ नै रहेछ।
भाइ भाइ।
चिनेको छुइनँ, चिनाउनु चाहिँ पऱ्यो।
चिनाउनु पर्यो।
आसाङको छोराहरू हो, आसाङको छोरा।
भाइ नै रहेछ। होइन, त्यो हालौँ न एकछिन, यति बसौँ न।
होइन नि, अब तल भरले पुग्नु पर्ने
यो चाहिँ खसी, खसी हो त्यो।
माओवाला त्यो खुट्टा भाँचेर बनाउँदै गरेको के हो?
अरूभन्दा भरे माथि डराउँछ ड्राइभर, फेरि गाडी लिएर आउनुपर्ने फेरि।
कति बनाएको
शताब्दी नागेको घर भने नि मैले, यही घर हो।
हजुर यही घर हो। यो चाहिँ आङ्गीको घर, ठ्याक्कै हाम्रो आङ्गी जस्तो छ नि हौ उहाँको आङ्गी, ट्याक्कै आङ्गी हाम्रो आङ्गी।
यो चाहिँ 100 भन्दा माथि। अब उहाँको फोटो हाम्रो दिदीले चिन्नुहुन्छ फेरि, तल दावाको आमाले।
ए यस्तो छ हाम्रो गाउँमा। ए भैँसीहरू
खसी छ यहाँ।
हाम्रो दाजु यता। ल सबैलाई देखाइदिनु पऱ्यो नि लगेर।
सबैलाई सबैलाई।
फुपा
मर्नु भएको
आङीको श्रीमान
आएको श्रीमान।
के फुल राखो? खै फुल।
हिलोमा छिर्दा चाहिँ सिउनी उडाउनुपर्छ।
यस्तो उहिले बनाएको यो मिल्की भन्छ क्या त्यसलाई।
फेलि फेलि फेलि।
कुनलाई?
यो कर्नरमा भएकोलाई नि।
अलिक अँधेरो भयो नि त। यसलाई चाहिँ नि
हो, यसलाई मिल्की भन्छ।
एकछिन ग्यास अफ गर्नु त।
ए के भन्छ अरे आगो भनेर?
मिल्की, मिल्की।
यसलाई यो चाहिँ सामान राख्नेलाई मिल्की भन्छ।
सामान राख्नेलाई। अहिलेको घर उयो तल्लो यो घरमा छैन यो।
यो चाहिँ पुरानो घर हो।
यो चाहिँ पुरानो, एकदम पुरानो घरको स्टाइल हो यो।
त्यो पनि यो चुच्चो चाहिँ के अरे यो?
त्यो चाहिँ ऊ के भन्छ, यो कपडाहरू झुन्ड्याउने सिङ्गौरो भन्छ त्यसलाई।
ए कपडा सिङ्गौरो। अनि त्यहाँ चाहिँ भात पकाउँछ अघिन हो यहीँ भात।
यसलाई भनिन्छ अगेना। यहीँ
यो खसीको खुट्टा
हो।
यहाँनिर चाहिँ भात सब्जी पकाउने ठाउँ हो नि।
हो, ठिक ठिक। पुरानो हाम्रो भात पकाउने ठाउँ यो। अनि परिवार चाहिँ वरिपरि बसेर खानुपर्ने।
अनि यो चाहिँ
यो चाहिँ जस्तो अब हाम्रो सन्तानमा नानी 8 महिनाको जन्मियो नि, 7 महिने 8 महिने भन्छ नि। अब हाम्रो भान्जा भान्जी चेलीबाट त्यस्तो जन्मियो भान्जा भान्जी भने हामीले अनुहार हेर्नुभन्दा पहिला उनलाई चाहिँ यस्तोबाट बाहिर टिका लाएर दक्षिणा गरेर मात्रै हेर्नुपर्ने अरे।
कति महिना पछाडि चाहिँ दक्षिणा दियो?
त्यो जन्मेको 8 महिना पछाडि
8 महिना। 8 महिनासम्म हेर्नै पाउँदैन,
त्यो दाँत नउम्रेसम्म
हेर्नै पाउँदैन मामाहरूले।
त्यसो अरे। अनि यो यस्तो पुवाल राखेको कारण चाहिँ त्यो अरे।
8 महिनासम्म चाहिँ हेर्नु नपाओस् भनेर 8 महिना पछाडि चाहिँ
अनि त्यो आउँदा उसलाई आउँदा चाहिँ हामीले टिका लाएर दक्षिणा गरेर अनि भित्र्याउनु पर्ने अरे।
लाएर यहाँबाट। ओहो, यो चाहिँ पुरा ऐतिहासिक कुरा है। यो चाहिँ गाउँघरमा तपाईँले देख्नुभयो भने यो चाहिँ भान्जाहरू जन्मिँदाखेरि चाहिँ अब 8 महिनासम्म हेर्नु नपाइने, अनि पछि 8 महिना दाँत आइसकेपछि यसो यहाँबाट टिका सिका लाएर दक्षिणा दिएर अनि मात्रै हेर्नु पाइने इतिहास छ हाम्रो
त्यसको लागि चाहिँ त्यस्तो दक्षिणा गर्नु, दक्षिणा। यो उहिलेको,
अहिलेको।
यसलाई गग्रेटो भनिन्छ। यो मैले देख्दा यस्तै छ।
अहिले पनि यस्तै छ नि।
बाजेले बनाउनु भएको, दलबहादुर मेरो बाजेले बनाउनु भएको अरे यो घर।
ए
यसलाई भनिन्छ त्यो गाग्रो, पानी खाने गाग्रो राख्नेलाई गग्रेटो।
गग्रेटो, यहाँ चाहिँ पानीहरू राखिन्छ।
पानीहरू राखिने ठाउँ, गाग्री राख्ने ठाउँलाई गग्रेटो।
उतापट्टि पनि जाउँ न।
यो खोपी
लु यता आगो।
त्यहाँ त उयो किचन मात्रै हो नानी।
ए किचन मात्रै हो।
मुख्य ठाउँ हेर्नुपर्ने चाहिँ यही हो।
ए
यो त पछि यसो तानेर यसो भात खाने ठाउँ बनाएको मात्रै यो।
बनाएर नभए खासै इतिहास चाहिँ यहाँ छ नि।
मामले भनेको बिहे नगरिकन मरेको अरे थियो अरे थिएन चाहिँ।
देखेन हामीले काइला त। अनि जेठा माइला साइला
काइला नभई त अन्तरै भएन।
आङी हामी नआउनु भए त नभेट्ने रहेछ नि, नआउनु भए त भेट्दैन रहेछ नि।
भेट्दैन, नभेट्ने बेला भयो अब।
काहीँलाई चाहिँ अब कति उमेरमा खसेको मरेको त्यो थाहा भएन।
भेट्छ अब देखिराख्नु, अब भेट्दैन, अब देखिने हो।
बिहे नगरिकन मरेको अरे।
अब हामी
यसपालि हतार
सानै उमेरमा।
जाने होइन, चिनेर आउने होइन, कहाँबाट भेट्नु?
तर हाम्रो आङी छ, तपाईँ जस्तै छ अनुहार ठ्याक्कै। आङी छ नि उता, हाम्रो आङी आपाको दिदी
हामी छ नि, ऊ थिएन परिवार।
छ उहाँ छ। अँ यहीँ थियो।
हामी पनि म जस्तै छ।
अँ ठ्याक्कै नि। अनि
अनि गङ्गेको बहिनी छ नि, दिदी
दिदी चाहिँ होला, बहिनी चाहिँ हो,
बहिनी बहिनी
गङ्गेको बहिनी हो खै।
बहिनी हो।
छ उहाँ छ।
अनि अर्को पनि छ हाम्रो साइला छोरी नरी नरी पनि छ नि।
अँ छ,
ऊ त हाइवरी गएको पर अर्को साल ऊ त
त्यस्तै छ अनुहार चाहिँ ठ्याक्कै।
तेरो ब्याग कहाँ छ? उहाँ
ए छ भाइ पो त।
छ भाइको म कान्छा हो। अब कान्छाबाट सुरु भयो यहाँ पाड आउनु। अब कान्छाबाट अब अन्तरे काइला साइला माइला जेठा हुँदै आउँछ होला, अब मुनिबाट सुरु भयो अब।
अलिकति पानी
भाउजूहरू पनि छ।
अँ सबै एउटा दाजुले साइलाले मात्रै बे गरेको छैन, अरू सबैले बे गरिसक्यो, सबैको सन्तान भइसकिसक्यो।
पड्काउँछु पो म।
धेरै भयो उहाँ त, नानीहरू धेरै छ अहिले, नाता नातिनीहरू सबै सबै।
अनि सबै उहीँ गएको त अमेरिका। त्यसै नि हामी त चिन्दैन।
झन् उकालो रहेछ यार। आइपुग्न आँट्यो।
माटे डाँडा गाउँमा आइपुग्यो हामी अहिले। डाँडा गाउँ रात माटे, हेर्नु न बाटो कस्तो छ। डाँडा गाउँ आइपुग्यो है, रात माटेको डाँडा गाउँ। यहीँ हो के रहेछ?
ओ नातिनी बस न यहाँ। हो र, चढ न जाउँ। लु त्यसो भने मामला छिटो, तल मेमेहरू छिटो आएर आउँदैछ भन।
डाँडा गाउँ, डाँडा गाउँ। माटो चाहिँ जहीँ गयो भने रातै मात्रै छ है यहाँ चाहिँ।
रात माटो, एकदम रात माटो।
रात माटो।
यहाँ झन् ठुल्ठुलो टारहरू छ नि, सम्म टारहरू।
रात माटे डाँडा गाउँमा आइपुग्यो हामी अहिले। डाँडा गाउँ रात माटे, हेर्नु न बाटो कस्तो छ। डाँडा गाउँ आइपुग्यो है, रात माटेको डाँडा गाउँ। यहीँ हो के रहेछ?
ओ नातिनी बस न यहाँ।
म उहीँबाट हिँड्दै जान्छु उकालो।
हो र, चढ न जाउँ। लु त्यसो भने मामला छिटो, तल मेमेहरू छिटो आएर आउँदैछ भन।
डाँडा गाउँ, डाँडा गाउँ। माटो चाहिँ जहीँ गयो भने रातै मात्रै छ है यहाँ चाहिँ।
रात माटो, एकदम रात माटो।
रात माटो।
यहाँ झन् ठुल्ठुलो टारहरू छ नि, सम्म टारहरू।
यो चाहिँ बोमजनको मावली अरे,
हाम्रो पेम्बाको मूल घर।
पेम्बाको मूल घर।
हजुर, काइली फुपूको मूल घर।
ए
यो चाहिँ मूल घर, उ त्यो माथिल्लो चाहिँ उनीहरूको घर हो
ए
नि।
6 भाइ छोराको 2 बहिनी चेली,
त्यो तल जनताको मेमे, यहाँ काकाको फुपू कान्छीको घर।
फुपू कान्छीको घर, दुधेको आउको फुपू कान्छीको घर।
घर। हजुर नमस्कार नमस्कार।
लिन आएको, लिन आएको गाडी लिएर।
गाडी मान्छे देखिएन र फर्काएको पो त, मान्छे त घरमै रहेछौ त। अनि झापाली यहाँ गाडी लिएर आएको छ। हो।
अब हामी चाहिँ आगुको फुपूको घर, दुधेको आगो फुपू घर जाँदैछौँ।
यो मान्छेले कर पाएछ हौ जुनेलोमा।
अब यहाँ चाहिँ यो त मकै रोपेको हो, जुनेली पो।
जुनेलो भयो त्यो। जुनेलो पाकेको छैन नि नानी, अलिक अझै पछाडि मात्रै।
ए जुनेली पो रहेछ, मकै जस्तो हुँदो रहेछ।
भुटेर खानु
ल है, हामी चाहिँ आफ्नो सन्तान खोज्दै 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 रातो माटे होइन, रात माटेको डाँडा गाउँ आइपुगेका छौँ।
रात माटेको डाँडा गाउँ, डाँडा गाउँ।
कहिले भेट नभएको, मेरो बाउले पनि यहाँसम्म आइ नपुगेको, बाउ पनि अहिलेसम्म यहाँ आएर घुम्नु नभ्याएको भन्दाखेरि पनि उहाँहरू नजुरेको।
यो ठाउँ नआइपुग्यो नजुरेको।
तर आज म छोरा, कान्छा छोरा चाहिँ आएर गाउँ गाउँ हाम्रो घाँर्देनको सन्तान खोज्दै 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 यहाँसम्म आइपुग्यो। उखुहरू पनि रहेछ यहाँ।
उखु खाने बेला भएको हो।
अब
लगभग कुनै कुनै त भएकै होला।
भएको अहिले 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 लैजाउँला न, अहिले लानुपर्छ।
अनि आगो यो त जमिन त अनि ठुलो छ त, अनि सम्मै छ त, अनि
यो टारसम्म छ नि, यो एरिया नै सबै उहाँ फुपूहरूकै हो।
फुपूहरूकै हो।
त्यो पनि डाँडा रहेछ नि त कान्छ, यहाँदेखि उँभो डाँडै छ नि त।
यहाँदेखि उँभो डाँडै माथि रहेछ एउटा।
होइन, यहाँ मासतिर पनि फेरि यस्तै छ, मोक्तानहरूको यस्तै सम्म टार छ।
त्यो मोक्तानहरूको भन्दा त हाम्रो यता मावलीपट्टिको मोक्तानहरूको हो कि क्या हो?
उनीहरू जातिबाट कुकुरले टोक्छ होइन नि, कुकुरले टोक्छ है।
यहाँ चाहिँ के छ?
त्यो पानी जमाएको पोखरी
ए अनि यहाँ मजाले फल्दो रहेछ त अहिले त। अनि
फल्छ नि नानी, अनि फल्छ। त्यो पोखरीमा परिन्छ है, त्यहाँ पस्नु हुँदैन,
नो नो नो
अन्त यता आउनु, पानी
ल
केही छैन त्यहाँ, पानी मात्रै छ।
जम्माको अरे।
आइपुग्यो।
नतना छोडेर
ल है चिनाउनु है अब।
ल है साइल दिदी,
पखाला बस्नु गएको झनै पसेछ त्यो डोडो थाउरा
हो र
उता नि पोखरीमा
ओ
उनी पनि फुपू नै
फुपू
बाघले खाएन भने
साइना पनि ढोक
आइपुग्यो पो त अनि घुम्दै।
ए ऊ आउनु पर्छ।
छिटो मामलाई।
अघि आइपुगेछ त नि।
गाडी भन्दा छिटो आइपुगेछ त अनि अघि नै।
मामाको नाम आएन, सम्झिँदा सम्झिँदा आए।
आयो। के हो न? के हो न?
कृष्ण।
कृष्ण मलाई त थाहा छैन।
अहिलेको यो पनि ऊ शताब्दी कटेको घर हो, पुरानो पुरानो घर हो हो, एकदम पुरानो डिजाइनको घर यो।
कति वर्ष भयो होला नि? आम्मामा यो त झन् होचो रहेछ त अहिले नि एकदम। कति वर्ष पुग्यो होला नि? यो कोलाको बोटहरू सबै आफूले रोप्नु भएको फुपूहरूले नै?
एकदम एकदम त्यो सबै यतैको हो जम्मै।
जस्तै हाम्रो आगोको चाहिँ को पर्ने अरे?
फुपूको छोरा
फुपूको छोरा।
अनि के पर्छ त?
फुपूको छोरा भनेपछि के पर्यो?
अनि फुपाजु पऱ्यो नि हो।
फुपाजु।
फेरि चेली नै ल्याउनु भएको छ नि त, फुपू नै ल्याउनु भएको छ नि हाम्रो बहिनी।
ए ए ए ए
के र त्यो घरको फोटोहरू सबै यहाँबाट खिचेर पठाएर अब रिटर्न ट्रिटमेन्टमा पुग्नुपर्ने ऊ भोलि।
म भए हस्पिटल जाने ढिलो भयो।
त्यस्तो भएर पो त। अनि यहाँ घरमा यहाँ ल्याइदिने मान्छे नहुँदा ऊ दुःखले आएको मान्छे एकदम छोटो समयमा आगुङ चाहिँ फेरि आमा आउने उसको, अरू भाइ र आमा आउने आगुङ।
आएको।
सानो सानो रहेछ
अनि यिनीहरू अलिक छोटो, भिसा पनि छोटो छ उनीहरूको।
साइला मामाको नाति अन्त गङ्गा र गङ्गे
नाति कान्छाको चाहिँ छोरा, गङ्गे दाजुको भाइ कान्छाको छोरा।
भाइकान्छा छोरा यो
यो त जमिन त सम्म छ त।
कान्छै
अनि यहाँ त फल्नुपर्छ है, पानी आयो भने त
अनि कहाँ बसोबासो थाहा छैन।
अमेरिका।
अमेरिका मलाई भन्नै आउँदैन।
साइला मामाको नातिहरू, मेरो चाहिँ भदैको छोराहरू,
साइला साइला
भदै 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 दाजुको छोरा।
भदैहरू दाजुको छोराहरू। ए मेरो भदै।
कस्तो दामी छ।
फेरि पनि नफेरे पनि खाने केही होइन। हामीले अघि भर्खर भात खाएर आएको त्यो पाइलीकोमा।
ए पाइलीकोतिर निस्किएर आएको रहेछ।
पाइलीकोमा तल।
गोटे टाढो हो कि कहाँ हो?
त्यो त माइला बुढाको मेमे खाल
त्यो माइलो बुढाको अनि साइलाको त खोइ त। ए
उता एक्लै अरूको घरपट्टिको त्यो गल्लीको घडेरी त्यो अम्बकको बोट छेउको सानो घरको घडेरी थिएन हो त्यो।
जम्मा 8 भाइ खाल रहेछ मेमे खाल।
हाम्रो
8 भाइ खाल।
च्याप्जुहरू चाहिँ
अन्त स्वर्ण नबार्ने, हामीले बार्नु हुँदैन चोया खाँदा त्यसो भन्थ्यो मेमेले, हामीले बार्छौँ।
कागती टिपेर यहाँ देखाउँदैछ नाम कागती
दुईटा मलाई।
भन्दा
के गर्नु पर्दैन।
अलि नुनसँग खाऊ। म पो बस्नु।
बस्नु।